फसादमा ओली–लेखक जेलबाट छुटे पनि प्रहरीको राडारमा, प्रमाण सङ्कलनले गर्यो हलचल, के फेरि जेल जालान्? पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक एक समय देशको बागडोर सम्हालेका यी दुई हस्तीहरू यति बेला फेरि कानुनको कटघरामा उभिने तर्खरमा छन्। हिरासतबाट बाहिर निस्किए पनि उनीहरूको समस्या सकिएको छैन, बरु उनीहरूमाथि प्रहरीको राडार अझै कडा बनेको छ। तपाईहरूलाई याद नै होला, केही समय अघि मात्रै जेनजी आन्दोलन प्रकरणमा ओली र लेखकलाई पक्राउ गरिएको थियो। देशैभर चर्चा, सडकमा तातो बहस र संसदमा ठूलो लडाकु नै मच्चियो। धेरैलाई लागेको थियो अब त यी नेताहरूको खेल खत्तम भयो, तर जब उनीहरू हाजिरी जवानीमा छुटे आम जनताको बुझाइ थियो अब यो मुद्दा सामसुम भयो। तर यहाँ तपाईँ र हामीले सोचे जस्तो केही पनि भएको छैन र तत्काल हुनेवाला पनि छैन। अहिले जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता तथा एसपी पवन कुमार भट्टराईले एउटा यस्तो खुलासा गरेका छन् जसले राजनीतिक वृत्तमा ठूलो तरङ्ग पैदा गरिदिएको छ। उनले स्पष्ट रूपमा भनेका छन्, हिरासतबाट छुटेको भन्दैमा अनुसन्धान सकिएको नठान्नुहोस्। प्रहरीले गर्नुपर्ने कामहरू अहिले पनि तीव्र गतिमा भइरहेका छन्। प्रहरीको यो भनाइले ओली र लेखकको निध हराम नै गरिदिएको छ। आखिर किन प्रहरी यति आक्रामक बनेको छ? यसको मुख्य कारण हो पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा गठन भएको त्यो शक्तिशाली आयोग। यो आयोगले ओली र लेखकलाई सोझै कारबाहीको दायरामा ल्याउन सिफारिस गरेको थियो। जेनजी आन्दोलनका बेला उनीहरूले देखाएको हेलचेक्र्याइँ, आन्दोलनकारीमाथि भएको दमन र सुरक्षाकर्मीको गोलीबाट ज्यान गुमाएका निर्दोषहरूको पीडा अब कानुनको रूपमा अगाडि आएको छ। मुलुकी फौजदारी संहिताको दफा 181 र 82लाई आधार मान्ने हो भने यो गम्भीर अपराध हो। प्रहरीले प्रमाण सङ्कलनको कामलाई यति गम्भीरताका साथ लिएको छ कि भोलि मुद्दा दर्ता भयो भने कसैले पनि बचाउन नसक्ने गरी दरिलो प्रमाण जुटाउने प्रयासमा अनुसन्धान अधिकारीहरू लागेका छन्। तर यहाँ एउटा अर्को पाटो पनि छ। यो मुद्दा सुरुमा तामेलीमा राखिएको थियो। के तपाईँलाई थाहा छ किन त्यो फाइल तामेलीमा राखिएको थियो? तत्कालीन सरकारको दबाव र सुरक्षा चुनौतीको बहाना बनाउँदै प्रहरीले यी नेताहरूलाई जोगाउने कोसिस गरेको थियो। त्यति बेला 9वटा उजुरी समेत परेका थिए, तर ती सबैलाई दराजको कुनामा थन्क्याइएको थियो। आज देशमा बालेन शाह नेतृत्वको सरकार बनेको छ र तिनै थन्किएका फाइलहरू धमाधम बिउत्याइएका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद रचना खड्काले संसदमा उठाएको प्रश्नले पनि आगोमा घिउ थप्ने काम गरेको छ। उनले सोधेकी थिइन्, के जेनजी आन्दोलनका घाइते र शहीदको रगतको मूल्य छैन? कहिलेसम्म यस्ता अपराधीहरू कानुनभन्दा माथि रहन्छन्? यो प्रश्न आज हरेक नेपालीको मन मनमा उब्जिएको छ। उता मानव अधिकार आयोगले पनि ओली र लेखकलाई मानव अधिकार उल्लङ्घनकर्ता ठहर गर्दै कारबाहीको डन्डा बर्साउन माग गरेको छ। तर प्रहरीको अनुसन्धान अलि फरक तरिकाले अघि बढिरहेको छ। प्रहरीले स्पष्ट रूपमै भनेको छ, उनीहरू मानव अधिकार आयोगको प्रतिवेदन भन्दा पनि कार्की आयोगको प्रतिवेदन र आफूले सङ्कलन गरेका दरिला प्रमाणहरूलाई मुख्य आधार मान्दैछन्। प्रहरीको अनुसन्धान अधिकारीहरूको यो सक्रियताले के सङ्केत गरेको छ भने अब यो मुद्दा कुनै पनि हालतमा सामसुम हुनेवाला छैन। कतिपय विश्लेषकहरू भन्छन् यो अनुसन्धान केवल एक नाटक मात्र हो, तर जुन किसिमले सीसीटीभी फुटेजको विश्लेषण र प्रत्यक्षदर्शीसँगको बयान लिने काम भइरहेको छ, यसले के देखाउँछ भने भोलिको दिनमा यी नेताहरूका लागि कानुनी फन्दा साघुरिँदैछ। यदि प्रमाण पुग्यो र मुद्दा अदालतसम्म पुग्यो भने के अदालतले पनि त्यसै गरी सजाय तोक्ला त? यो अहिलेको सबैभन्दा ठुलो कौतूहलको विषय बनेको छ। यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने यो केवल ओली र लेखकको व्यक्तिगत मुद्दा मात्र होइन, यो नेपालको न्याय प्रणालीको परीक्षा पनि हो। के ठुला नेताहरू जतिसुकै ठुलो अपराधमा संलग्न भए पनि कानुनबाट उम्कन सक्छन् वा अब समय फेरिएको छ र दोषीले सजाय पाउनै पर्छ भन्ने मान्यता स्थापित हुन लागेको हो? प्रहरीले अहिले प्रमाण जुटाउने काममा कुनै कसर बाँकी राखेको छैन। लास जाँच मुचुल्का होस् वा पोस्टमार्टम रिपोर्ट, प्रहरीले हरेक पाना पल्टाउँदैछ। अनुसन्धान अधिकारीहरू आफै पनि भन्छन्, हामी आफ्नो काम गर्दैछौँ, तर मुद्दा कति बलियो हुन्छ भन्ने कुरा त अदालतको हातमा छ। यसको अर्थ अनुसन्धानमा कुनै कमी नहोस् भन्नेमा प्रहरी निकै सचेत देखिन्छ।